आज चाहिँ हामी अब विषयवस्तुमा प्रवेश गरौँ है। म धेरै भूमिका बाँधिनँ। आज हामी यस्तो कहिल्यै नहोस् भन्ने मनोवाद पढ्छौँ है। पक्कै पनि कक्षामा पढ्नुभयो कि नै यो मनोवाद पढ्नुभयो? मनोवाद सरले अथवा म्याम को हुनुहुन्छ पढाउने, उहाँले पढाउनु भयो कि नै? मनोवाद पढियो? ल, प्राय प्राय स्कुलमा पढेको हुनुपर्छ मेरो अनुमान, किनभनेदेखि अब असार लगाइसकेको छ, त्यही भएर सायद प्राय स्कुलमा यो मनोवाद पढिसक्नु भएको छ, रिभिजन हुन्छ। यो मनोवादले के भन्न खोजेको छ, यसले दिने सन्देश के हो, यहाँ यो मनोवादमा भएको अभ्यास आज हामी छलफल गर्छौँ है। अब झुक्किनु भएन है, मनोवाद र संवाद यो दुईटामा चाहिँ हजुरहरूले बुझ्नु होला। मनोवाद भनेको के हो र संवाद भनेको के होला। हेर्नुहोस् है, मनोवाद भनेको मनसँग गरेको कुराकानी मनोवाद हो। हेर्नुहोस् है, मनोवाद, मनोवाद, यहाँ हेर्नुहोस् है, मनोवाद र संवाद, मनोवाद र संवाद यो दुईटा फरक हुन्। हेर्नुहोस् त, मनोवाद भनेको मनसँग गरेको कुराकानी मनोवाद हो भने मनसँग गरेको कुराकानी मनोवाद, संवाद हुनको लागि कम्तीमा दुईजना आवश्यक छ। मनोवाद आफूले आफैसँग गरेको कुराकानी हो है। तपाईँहरू पनि घरमा बेलुका खाना खाएर सुत्नुहुन्छ अनि त्यहाँबाट चाहिँ मनमा कल्पना गर्नुहुन्छ, ओहो यस्तो भए हुन्थ्यो, एसीमा राम्रो गर्न पाए हुन्थ्यो, प्लस टू राम्रो गर्न पाए हुन्थ्यो, राम्रो जब पाए हुन्थ्यो, अथवा विदेशको भिसा लाए हुन्थ्यो। जुन मनसँग कुराकानी गरिन्छ नि, त्यही नै मनोवाद हो। संवाद हुनको लागि चाहिँ दुई पक्ष हुनु जरुरी छ। यति मैले कुराहरू गरेँ। अब यो पाठको घटनाक्रम म बताउँछु। पहिला हामी शब्दार्थ पढौँ है। ल हेर्नुहोस् त, शब्दार्थमा विचित्र, अनौठो, विलक्षण। हेर्नुहोस् है, शब्दार्थ किन पढ्छौँ भने एसीमा आउने 2 मार्क्स यहीँबाट आउने हो है। यो पाठ 1 देखि पाठ अन्तिमसम्मका शब्दार्थ राम्रोसँग हामीले पढ्यौँ भने 2 नम्बर हामीले सजिलै ल्याउन सक्छौँ। त्यही भएर विचित्र भनेको अनौठो, विलक्षण, भुमरी, हावा, पानी आदि घुमेर बनेको चक्राकार ठाउँ, गैरकानुनी, कानुन विरुद्ध अवैधानिक, कुकर्म खराब काम, दुष्ट अर्कालाई दुःख दिने स्वभाव भएको, यो दुर्दशा हो है, मिस्टेक भन्छ लेखाइ, दुर्दशा भनेको दुर्गति, गायब बेपत्ता हराउने काम, नाका भनेको प्रवेश स्थान, प्रदायक भनेको प्रदान गर्ने, अनाहक बिना सिद्धि बिना काममा। ल हेर्नुहोस् है, आँखा सर डोलाउनुहोस् त। ल हेर्नुहोस् है, समस्या छैन नि है, यो पढ्नु पक्कै पनि कक्षामा पनि पढ्नु भएको छ, घरमा आएर पनि हेर्नु भएको छ, अहिले पनि हामीले सर हेऱ्यौँ, पक्कै पनि यो पढ्नु होला है। सङ्कट भनेको आपत, बिलाप भनेको बिलौना, लोहोरो भनेको सिलौटामा मसला आदि पिँध्न प्रयोग गरिने फलाम वा ढुङ्गाको लाम्चो वा गोलो उपकरण, शङ्का भनेको सन्देह, अपरिचित भनेको चिनजान नभएको, सातो भनेको होस। हेर्नुहोस् है, यति कुराहरू गरेँ। अब हेर्नुहोस्, अब अभ्यास खण्डमा हेर्नुहोस् त, दिएको अनुच्छेदबाट तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। एकछिन ध्यान दिएर सुनौँ है। यो लघुतावाची समूहवाची भन्ने कुरा चाहिँ हजुरहरूले शब्द भण्डारको ज्ञान राम्रोसँग छ, शब्द पहिचान छ भन् हेर्नुहोस् त, एसीमा प्रश्न नम्बर 2मा, प्रश्न नम्बर 1मा चाहिँ जोडा मिलाऊ भनेर आउँछ। हेर्नुहोस् है, प्रश्न नम्बर 1मा जोडा मिलाऊ भनेर आउँछ, अनि त्यो जोडा मिलाऊ चाहिँ अहिलेको हाम्रो शब्दार्थबाट आउँछ। र प्रश्न नम्बर 2मा चाहिँ पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, लघुतावाची, समूहवाची, समावेश्य, सिङ्गो शब्दबाट आउँछ प्रश्न। अब यहाँ दिएको छ लघुतावाची र समूहवाची। लघुतावाची भनेको कुनै पनि चिजको सानो एकाइ जनाउने है, जस्तो सानो रूप जनाउने शब्द, जस्तो पानीको लघुतावाची थुपो भयो, दुधको तुर्को भयो, यस्तोलाई हामी लघुतावाची भन्छौँ। म क्वेसन सोधौँ एउटा, ल भन्नुहोस् त, अचार, अचारको लघुतावाची के हुन्छ होला भन्नुहोस् त? अचारको लघुतावाची के हुन्छ? पितको भन्नुभयो। ओहा, कस्तो मजाले मिलाउनु भयो, खुसी लाग्यो। अचारको पितको हुन्छ। त्यसो भए पैसाको के हुन्छ होला? ल भन्नुहोस् त, पैसा, ल मैले पैसा देखेँ, ल ल अचारको पितको हो भने पैसाको के होला? क्यास होइन नि, पैसाको क्यास बिटो भन्न पाइएन, बिटो त समूहवाची होला नि। हेर्नुहोस् त, पैसाको लघुतावाची कन्चो भन्छ। हेर्नुहोस् त, कन्चो, कन्चो, कन्चो हो है, नझुक्किनु होला, पैसाको कन्चो हो।
है। बुझ्नु, यसरी बुझ्नु होला है। सुपारीको लघुतावाची के हुन्छ भन्नुहोस् त? कुड्को। ल अब यहाँ हेरौँ है, लघुतावाची भनेको सानो रूप जनाउने शब्द, समूहवाची भनेको समूह जनाउने, अङ्गुरको झुप्पो, कमिलाको ताती, अरिङ्गालको गोलो, यसलाई हामी भन्छौँ समूहवाची। केराको घरी अथवा काइँयो। हेर्नुहोस् है, अब यहाँ के दिएको छ, तीनवटा लघुतावाची र तीनवटा समूहवाची खोज्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् त, ल कमिलाको ताती मौरीको घारमा पसेको देखेर कागको बथान कराउँदै आयो। काग कराउँदा कागका मुखमा रहेको भातको सितो खस्यो। बाँदर केराको कोसो मुखमा है, यो मुख भएछ, मुखमा च्यापेर रुख चढ्यो। बाँदर चढेको देखेर कागको बथान उड्यो। बाँदर त्यहाँबाट कुदेर बाँस घारीतिर गयो। रुखबाट उडेको तिर्खाएको कागले पानीको थोपो पनि खान पाएन। कमिलाले भने चिनीका दानाभन्दा महका थोपा मिठो मानी खाए भनेको छ। अब हेर्नुहोस् त, यस लघुतावाचीमा हेर्नुहोस् त, यी शब्दहरूमा सितो, कोसो, थोपो, दानालाई हेर्नुहोस् त, यिनीहरू लघुतावाची भए। समूहवाचीमा ताती, घार, बथान, बगाल, घारीलाई हेर्नुहोस् है। यति बुझ्नुभयो भने लघुतावाची भनेको सानो रूप जनाउने शब्द अनि समूहवाची भनेको ग्रुप जनाउने शब्द हो। समस्या छ छैन है? मैले फेरि भने, एसीमा 2 नम्बर प्रश्न नम्बर 2 मा अनेकार्थी, पर्यायवाची, लघुतावाची, श्रुतिसम भिन्नार्थी, समूहवाची, समावेश्य, सिङ्गो शब्द आउँछ। अब यो पाठमा चाहिँ समूहवाची र लघुतावाची दिएको रहेछ, पक्कै पनि बुझ्नुहुन्छ भन्ने मेरो अपेक्षा हो है। अब यहाँ हेर्नुहोस् त, अनि यो मनोवाद पनि लेख्न आउँछ है, याद गर्नुहोस्। एसीमा मनोवाद पनि अब यसको अप्सनमा आउँछ, यो कम्पलसरी क्वेसन चाहिँ होइन, तैपनि मनोवाद हामीले लेख्ने तरिका बुझ्यौँ भनेदेखि सजिलो हुन्छ है। ल हेर्नुहोस् त, मनोवाद लेख्दा के कुरामा ध्यान दिनुपर्छ होला हेर्नुहोस् है। मैले जस्तो नतिजा प्रकाशनको अघिल्लो दिन भन्ने शीर्षकमा मैले मनोवाद लेखेँ। हेर्नुहोस् है, मनोवाद लेख्दालाई शीर्षक अनिवार्य। हेर्नुहोस् त, कुन विषयमा हामी मनोवाद लेख्छौँ शीर्षक दिन जरुरी छ नम्बर 1 मा। हेर्नुहोस् है, मनोवाद कसरी लेख्ने भन्ने कुरा सिकाइरहेको छु मैले। मनोवाद लेख्दाखेरि शीर्षक हुन जरुरी छ नम्बर 1 मा। अर्को पात्र, पात्र भनेको क्यारेक्टर भनेको हो। हेर्नुहोस् त, मनोवाद लेख्दाखेरि पात्र पनि हुन जरुरी छ। अर्को स्थान, अर्को समय, यति कुरा हुन जरुरी छ। हेर्नुहोस् है, मनोवादमा शीर्षक हुन जरुरी छ, मनोवादमा पात्र हुन जरुरी छ, स्थान हुन जरुरी छ, समय हुन जरुरी छ। अब हेर्नुहोस् है, अनि शीर्षक हुन जरुरी छ। अनि सुरुमा हामी भूमिका बाँच्छौँ। हेर्नुहोस् त, आज खाना खाएर एकछिन फेसबुक चलाएँ, भोलि एसईको नतिजा आउने कुरा फेसबुकभरि प्रमुख समाचार नै थियो। निदाउन खोजेँ, सक्दै सकिनँ। हेर्नुहोस् त, सक्दै सकिनँ, थोरै भूमिका बाँधेको छ। अब एसईको नतिजा पनि आउने बेला भइरहेको छ, सायद 20 तिर आउँछ होला अर्को वर्षको। यतिखेर हजुरहरूको पनि रिजल्ट आउँछ। अनि त्यतिखेर जब रिजल्ट आउने भन्ने बजारमा हल्ला हुन्छ नि, भोलि आउँछ अरे अथवा पर्सि आउँछ अरे अथवा यो हप्ता आउँछ अरे भन्ने हल्ला हुन्छ। अनि मनमा चाहिँ ढ्याङ्ग्रो ठटाउँछ, ओहो के होला, कस्तो होला, म पास हुन्छु कि हुन्न, मेरो ए प्लस आउँछ कि आउँदैन, मेरो 4 जीपी आउँछ कि आउँदैन, म्याथमा अलिकति बिग्रेको थियो, सामाजिक अलिक क्वेसन छुटेको थियो, नेपालीमा मैले भ्याएको थिइनँ, यस्ता अनेक कुराहरू खेल्छन् मनमा है। के होइन भन्नुहोस् त, डर अहिले त डर लागिसकेको छ नि। ल हेर्नुहोस् है, अब हेर्नुहोस् मैले के भने, मनोवाद लेखेको छु, शीर्षक लेखेको छु, पात्र, स्थान र समय लेखेको छु। अब हेर्नुहोस् है, अनि आज खाना खाएर एकछिन फेसबुक चलाएँ, भोलि एसीको नतिजा आउने कुरा फेसबुकभरि प्रमुख समाचार नै थियो, निदाउन खोजेँ, सक्दै सकिनँ। ला भोलि नतिजा आउने हल्ला छ, के हुने हो, परीक्षा त राम्रै गरेको छु जस्तो लाग्छ, सामाजिक र विज्ञान चाहिँ अलि बिग्रिएको थियो, प्रश्न नै कस्तो कस्तो आयो, जानेको प्रश्नको उत्तरहरू त मैले जाने बुझेसम्म राम्रै गरेको छु, तैपनि सामाजिक र विज्ञानमा भने केही प्रश्न छुटे, त्यही भएर डर छ। ल हेर्नुहोस् त, आफ्नै मनसँग कुराकानी गरिरहेको छ यो पात्रले। हेर्नुहोस् त, पात्र को छ? प्रकाश भुजेल। स्थान सुत्ने कोठा, समय 11 बजे। यो पात्रले आफैसँग कुराकानी गर्दैछ। के हुँदैछ? एसईको रिजल्ट हुँदैछ भोलि। ऊ मनमा अनेक कुरा लिएर बसिरहेछ। अब हेर्नुहोस् त, प्रश्न छुटाउने विद्यार्थीलाई के पास गर्नु पो भन्ने हुन् कि जाँचकीले? जाँचकी भनेको कपी जाँच्ने मान्छे भनेको है। जाँचकीले कोल्टे फेर्दै ए भगवान पास गरिदिनुहोस् है, हामी पनि भन्छौँ नि, म फेल भएँ भने त म कसरी मुख देखाएर हिँड्ने होला, बा आमा दिदी कति दुखी हुनुहोला, सबैले म माथि आशा र भरोसा राख्नु भएको छ, म अनुत्तीर्ण भएँ भने त बर्बाद भइहाल्छ नि, अङ्ग्रेजी गणित जनसङ्ख्या लेखा त राम्रो भएको छ, सबै प्रश्न अभ्यास गरेको मात्र आएका थिए, त्यसैले फेल हुने डर छैन, त्यही सामाजिक र विज्ञानको हो डर, होस् जे होला होला, फेल भए फेरै दिउँला परीक्षा, घोडा चढ्ने लड्छ भनेर शिक्षकले भन्नुभएको छ, असफलतादेखि डराउनु हुन्न, घडी हेर्छ, राति 12 बजेको रहेछ, शौचालय गएर पिसाब फेर्छु र सिरक ओढेर खाटमा सुत्छु। ल हेर्नुहोस् त, यसरी हामी मनोवाद लेख्छौँ। ल हेर्नुहोस् त, यसरी हामी मनोवाद लेख्छौँ। समस्या छ? ल एकपल्ट सर र आँखा डोलाउनुहोस् त। मैले के भनेर सुरुवात गरेँ अघि? मनोवाद लेखेँ, टपिक दिएँ, पात्र स्थान समय लेखेँ, पात्रमा म लेखेको छु, ब्राकेटमा प्रकाश भुजेल लेखेको छु, स्थान सुत्ने कोठा, समय 11 बजे लेखेको छु। यो 11 बजे राति हो है। ल यो मैले यो रात हो, ल ल रातको लेखिरहेको छु है, रातको। अनि भूमिका के लेखेँ? आज खाना खाएर एकछिन फेसबुक चलाएँ, भोलि एसईको नतिजा आउने कुरा फेसबुकभरि प्रमुख समाचार नै थियो, निदाउन खोजेँ सक्दै सकिनँ। थोरै भूमिका बाँध्नुहोस् अनि आफ्नै मनसँग कुराकानी गर्नुहोस्। तपाईँहरूले धेरैले गर्नुभएको छ, ल के गर्नुभएको छैन ल भन्नुहोस् त। आफ्नो मनसँग कुरा नगर्ने कोही हुनुहुन्छ? छैन, सबैले कुरा गर्नुहुन्छ क्या। त्यही तपाईँले जे कुरा गर्नुहुन्छ नि त्यसैलाई मिलाएर लेख्ने त हो नि। ल हेर्नुहोस् त, अब ला भोलि नतिजा आउने हल्ला छ, के हुने हो, परीक्षा त राम्रै गरेको छु जस्तो लाग्छ, सामाजिक र विज्ञान चाहिँ अलि बिग्रिएको थियो, प्रश्न नै कस्तो कस्तो आयो, जानेको प्रश्नको उत्तरहरू त मैले जाने बुझेसम्म राम्रै गरेको छु, तैपनि सामाजिक र विज्ञानमा भने केही प्रश्न छुटे, त्यही भएर डर छ। प्रश्न छुटाउने विद्यार्थीलाई के पास गर्नु पो भन्ने हुन् कि जाँचकीले कोल्टे फेर्दै ए भगवान पास गरिदिनुहोस् है, म फेल भएँ भने त म कसरी मुख देखाएर हिँड्ने होला, बा आमा दिदी कति दुखी हुनुहोला, सबैले म माथि आशा र भरोसा राख्नु भएको छ, म अनुत्तीर्ण भएँ भने त बर्बाद भइहाल्छ नि। हेर्नुहोस् त, अङ्ग्रेजी गणित जनसङ्ख्या लेखा त राम्रो भएको छ, सबै प्रश्न अभ्यास गरेको मात्र आएका थिए, त्यसैले फेल हुने डर छैन, त्यही सामाजिक र विज्ञानको हो डर हो, होस् जे होला होला, फेल भए फेरि दिउँला परीक्षा, घोडा चढ्ने लड्छ भनेर शिक्षकले भन्नुभएको छ, असफलतादेखि डराउनु हुन्न, घडी हेर्छ, राति 12 बजेको रहेछ, शौचालय गएर पिसाब फेर्छु र सिरक ओढेर खाटमा सुत्छु। हेर्नुहोस् त, यसरी मनोवाद लेख्यौँ। अब हेर्नुहोस् है, अब चाहिँ यस्तो कहिल्यै नहोस् भन्ने मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटनाहरू टिपट गर्नुहोस्। म पाठ सबै पढाउँदिनँ, तर त्यहाँ के भएको थियो हामी त्यसको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् त, यस्तो कहिल्यै नहोस् भन्ने मनोवादमा के भएको थियो, ल हेर्नुहोस् त। यस्तो कहिले नहोस् मनोवादको पात्र सुकमानले पोहोर साल साइबर सचेतना कक्षामा सहभागी भए पनि यसपटक उसले एउटा म्यासेज हेर्नु, नचिनेको व्यक्तिले पठाएको 25 लाख रुपैयाँको पुरस्कारको म्यासेज देख्नासाथ तुरुन्तै प्रतिक्रिया दिनु। हेर्नुहोस् है, मैले यो घटनाक्रम भनिरहेको छु। हामीले यस्तो कहिले नहोस् भन्ने मनोवाद पढेका छौँ, त्यो मनोवादमा के हुन्छ भन्ने कुरा मैले यहाँ लेखेको छु, हजुरहरूलाई पनि सजिलो हुन्छ। ल हेर्नुहोस् है, मैले के भने सुरुमा, यस्तो कहिल्यै नहोस् मनोवादको पात्र सुकमानले पोहोर साल साइबर सचेतना कक्षामा सहभागी भए पनि यसपटक उसले एउटा म्यासेज हेर्नु, नचिनेको व्यक्तिले पठाएको 25 लाख रुपैयाँको पुरस्कारको म्यासेज देख्नासाथ तुरुन्तै प्रतिक्रिया दिनु।
पैसाको लोभले आफ्नो र बैंक खाताको सम्पूर्ण विवरण पठाएकोमा पछुतो मान्नु, यस्ता गतिविधि कसैलाई पनि समयमा जानकारी नदिएकामा थकथकी हुनु, आफूले चिट्ठा नलिए अरूलाई दिने भन्ने किसिमका अपरिचित व्यक्तिको फोनलाई विश्वास गरेकामा दुःख लाग्नु, पर्सिपल्ट बैंकमा पुग्दा 25 लाख पुरस्कार त के आफ्नै बैंक खातामा 5 लाख गायब भएको पाउँदा पुरै तनावग्रस्त हुनु, 2 वर्ष अरबको तातो खाडीमा दुःख गरेर कमाएको पैसा आफ्नै कारण बैंकबाट अरूले लगेको थाहा पाएपछि त पुरै होस उड्नु, आफूबाट गल्ती भए पनि अरूले यस्तो धोका खानु नपरोस् भन्ने चेतनाका लागि सुकमानले अब साइबर अपराध शाखामा जानकारी दिने निर्णय गर्दै सुत्नु। यही हो नि है घटनाक्रम, यही हो नि है। हेर्नुहोस् त, सुकमान भन्ने पात्रलाई म्यासेज आयो, तपाईँलाई चिट्ठा परेको छ, पुरस्कार परेको छ 25 लाख भनेर फकाए। उही धन भनेपछि महादेवको पनि तिन नेत्र भन्छन् नि, पैसा भनेपछि सबैलाई लोभ लागिहाल्छ। उसले भयभरको आफ्नो सबै अकाउन्ट डिटेल्स दियो। केही दिन पछाडि बैंकमा जाँदाखेरि त आफ्नो उल्टै अरबमा दुःख गरेको 5 लाख रुपियाँ गायब भएछ। अब यो मनोवाद किन दिएको थाहा छ हजुरहरूलाई? यो मनोवाद किन दिएको भने नि, अहिलेको समय भनेको प्रविधिको समय हो, अहिलेको समय भनेको डिजिटल एरा हो। यो बेलामा अब अहिले चाहिँ चोरहरू बाटो बाटोमा हिँड्दैनन् है, बुझ्नु होला। तपाईँहरूलाई पनि सचेत गराएको यो पाठले। अहिलेको समयमा चोरहरू बाटो ढोक्दै हिँड्दैनन्, बसमा पनि हिँड्दैनन्। अहिले सबै चोरहरूले डेरा सारेका छन्। अहिले चोरहरू, डाकाहरू, फटाहरू कहाँ हुन्छन्? फेसबुकतिर घुमिरहेका हुन्छन्, अनलाइनतिर घुमिरहेका हुन्छन् है, बुझ्नु होला। त्यही भएर तपाईँहरू पनि सचेत हुनुहोला है। जस्तो मेरै एउटा इक्जाम्पल म दिन्छु ल, हेर्नुहोस् त कतिसम्म हुन्छ। जस्तो मलाई कुनै एकजना मेरो साथीले विदेशबाट केही उपहार मेरो जन्मदिनमा, ल मैले उपहार पठाएको छु है केटा भनेर भन्यो। अनि मैले भने किन पठाएको त भनेर भने। अनि उसले भन्यो होइन ठिक छ साथी हो भनेर चाहिँ उसले नेपालकै एउटा अनलाइन कम्पनीमा मेसेज गरेर ल त्यो फलानु लोकेसनमा मेरो साथीलाई यो सामान पुर्याइदिनु भनेर चाहिँ पेमेन्ट गरिदिइसकेछ, हुन्छ हामी पुर्याउँछौँ भनेर भने। सामान आउँदैन, आज पनि आउँदैन, भोलि पनि आउँदैन, पर्सि पनि आउँदैन। अनि मैले फोन गरेँ, खै त सामान त आएन भन्दाखेरि त मैले त पैसा पेमेन्ट गरिसकेको छु त, नपत्ता हेर त भनेर मलाई स्क्रिनसट देखाउँछ, सामान आउँदैन। पछाडि त्यो अनलाइन सपिङ जहाँ गरेको थियो त्यहाँ फोन गर्छु त फोनै लाग्दैन। अनि मैले भने हेर केटा तँलाई ठगेछ, कति रुपियाँको मलाई गिफ्ट दिएको थिइस् त्यो पैसा खोलामा गयो है भने पछाडि ऊ झस्याङ्ग भएको थियो क्या। भनेपछि मैले किन यो प्रसङ्ग निकालेको भने नि, अहिले चोरहरू फटाहरू चाहिँ बाटोमा ढुक्दै हिँड्दैनन्, अहिले कहाँ हुन्छन्? अनलाइनतिर कुदिरहेको हुन्छन्। त्यही भएर ए विद्यार्थी भाइ बहिनीहरू सचेत हुनुहोला है। हामी पढ्छौँ तर पढ्दा पढ्दै पनि हामी पनि कतै न कतै शिकार भइरहेको हुन सक्छौँ, त्यही भएर सचेत हुनुहोला। अर्काले दिएको तपाईँहरूलाई भन्ला नि, तपाईँलाई चिट्ठा पर्यो, 5 लाख पर्यो, 10 लाख पर्यो, तपाईँको अकाउन्ट डिटेल दिनुहोस्, ई सेवाको आइडी दिनुहोस् अथवा पिन नम्बर दिनुहोस्, यस्तो भन्ला। यो सबै झुट हो है, यो भ्रम हो, यो भ्रममा नपर्नु होला, कतिले पर्नुहुन्छ। त्यही भएर यो पाठ किन राखेको 10 कक्षाको कोर्समा भने पनि तपाईँहरूलाई सचेत बनाउन राखेको हो क्या। विद्यार्थी भाइ बहिनीहरू सचेत हुनुहोला है। अहिलेको समय विश्वास गर्न लायक पसलहरू कमै छन्, नभएको होइन, तर सचेत हुनुहोस् भन्ने चाहिँ यो पाठको आशय हो। बुझिन्छ? मेरो भएको साँच्चै हो, किन मैले झुट बोल्छु र? होइन नि, मैले मेरो साथीले मलाई कपडा किनिदिएको थियो, आएन घरमा, नआएपछि साँचो त भने किन झुट किन बोल्नु पऱ्यो र है। अब अगाडि बढौँ है। ल हेर्नुहोस् है, एसईमा आउन सक्ने प्रश्न हेर्नुहोस् त के छ। यस्तो कहिल्यै नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस्। यो चाहिँ यो प्रश्न आउन सक्ने प्रश्न हो। अब यसको उत्तर हामी कसरी लेख्छौँ ल हेर्नुहोस् त। यस्तो कहिल्यै नहोस् मनोवाद, यो समकालीन है, यो समकालीन, समकालीन। यस्तो कहिल्यै नहोस् मनोवाद समकालीन नेपाली समाजको चित्र उतारिएको जनचेतनामूलक मनोवाद हो। समकालीन भनेको अहिलेको समयको भनेको बुझ्नु होला, यो वर्ड पनि सिक्नु होला। हेर्नुहोस् त प्रश्न के छ, यस्तो कहिल्यै नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ? यो आउन सक्ने प्रश्न हो है। यस्तो कहिल्यै नहोस् मनोवाद समकालीन नेपाली समाजको चित्र उतारिएको जनचेतनामूलक मनोवाद हो। यस मनोवादमा सामाजिक सञ्जालको प्रयोग गर्ने व्यक्तिले भोग्नु परेको समस्यालाई उजागर गरी सचेत हुन आम पाठकलाई आग्रह गरिएको छ। हेर्नुहोस् त, यसरी सुरुवात गर्नुहोला, पहिलो अनुच्छेदमा यो लेख्नुहोला। अनि अर्को, सामाजिक सञ्जालको लतले अनाहकमा कयौँ अन्जान व्यक्तिहरूले निर्दोष सोझा व्यक्तिहरूलाई फसाइरहेको दृष्टान्त प्रस्तुत मनोवादले देखाएको छ। इन्टरनेटको विस्तारका कारण मेसेन्जर, भाइबर, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा धेरैको पहुँच पुगेको हुँदा ठगहरू पनि अब अनलाइन चोरी डकैती गर्न अभ्यस्त हुँदै गएको कुरा मनोवादबाट बुझ्न सकिन्छ। हेर्नुहोस् है, बुझिन्छ? ल हेर्नुहोस् है। अनि अब इन्डिङमा के गर्नुहुन्छ भने यस्तो कहिल्यै नहोस्। अब हेर्नुहोस् है, इन्डिङमा के गर्न सक्नुहुन्छ भने यस्तो कहिल्यै नहोस् भन्ने मनोवादले दिने सन्देश पछिल्लो समयमा प्रविधिको विस्तार भएको छ, चोरहरू अनलाइनमा सक्रिय भएका छन्, त्यसैले आफू पनि सचेत हुँदै आफ्ना व्यक्तिगत कुराहरू सामाजिक सञ्जालमा नराख्ने, कसैले बैङ्कको खाता अथवा ई सेवाको आइडी मागे नदिने भन्ने कुरा यो पाठले सिकाउँछ भनेर लेख्नु होला है। ल एकपल्ट सर र म रिभिजन गर्छु अनि बुझ्नुहुन्छ है। ल फेरि एकपल्ट म रिभिजन गरेँ। ल हेर्नुहोस् है, यस्तो कहिले नहोस् भनेको मनोवाद हो है। म सर रिभिजन गर्छु, जो अलि ढिला आउनु भएको छ उहाँहरूलाई पनि काम लाग्छ। यो मनोवाद हो। मनोवाद भनेको मनसँग गरिएको कुराकानी हो। मनोवाद र संवाद फरक हुन्। संवाद हुनको लागि दुईटा व्यक्ति हुन जरुरी छ भने मनोवाद भनेको आफैले आफैसँग गरेको कुराकानी हो। तपाईँको एसईमा पनि मनोवाद आउँछ, तर अनिवार्य प्रश्न चाहिँ होइन। मनोवाद लेख्न आउँछ, आयो भने कसरी लेख्ने भन्ने कुरा हामी अहिले सिक्छौँ है। अब यो यस्तो कहिले नहोस् भन्ने मनोवादले चाहिँ विद्यार्थीलाई के कुरा सिकाएको छ भने नि, साइबर अपराधको शिकार विद्यार्थी भाइ बहिनीहरू पनि हुन सक्नुहुन्छ। पछिल्लो समयमा प्रविधिको विकास भएको छ, मान्छेले यसको सदुपयोग मात्र होइन दुरुपयोग पनि गरेका छन्। त्यही भएर तपाईँहरू पनि दुरुपयोग नगर्नुहोस्, आफू सचेत हुनुहोस् र अरूलाई पनि सचेत राख्नुहोस् है भन्ने कुरा सिकाउँछ है। अब हेर्नुहोस्, यो पाठमा भएका शब्दार्थ के छ? विचित्र, अनौठो, विलक्षण, भुमरी हावा पानी आदि घुमेर बनेको चक्राकार ठाउँ, गैरकानुनी कानुन विरुद्ध अवैधानिक, कुकर्म खराब काम, दुष्ट अर्कालाई दुःख दिने स्वभाव भएको, दुर्दशा भनेको दुर्गति, गायब भनेको बेपत्ता हराउने काम, नाका भनेको प्रवेश स्थान, प्रदायक भनेको प्रदान गर्ने, अनाहक बिना सिद्धि बिना काममा। यो शब्दार्थ कण्ठ पार्दै हिँड्नु होला है। म फेरि पनि दोहोऱ्याएर तेर्याएर भन्छु, यो शब्दार्थ जान्यो भने एउटा त प्रत्यक्ष फाइदा छ, 2 मार्क्स कहीँ पनि जाँदैन एसीमा। अर्को भनेको जति धेरै शब्दको ज्ञान हुन्छ यो त्यति धेरै फाइदा हुन्छ। किन? यो नेपाली राम्रो हुनु, शब्दको भण्डार धेरै हुनु भनेको सामाजिकमा पनि हेल्प हुनु है, बुझ्नु होला। यो शब्द भण्डार जति धेरै हामीमा छ त्यति धेरै हामी राम्रो हुन्छौँ। ल, सङ्कट भनेको आपद, विलाप भनेको बिलौना, लोहोरो भनेको सिलौटामा मसला आदि पिन्न प्रयोग गरिने फलाम वा ढुङ्गाको लाम्चो, लामचो भन्छ, लाम्चो गोलो उपकरण, शङ्का भनेको सन्देह, अपरिचित चिन्जान नभएको, सातो भनेको होस। अब मैले अघि नै यो हेर्नुहोस् त, यो समूहवाची र लघुतावाची मैले अघि पनि भनिसकेको छु। समूहवाची भनेको समूह जनाउने, ताती, बथान, भिड, बगाल समूहवाची भयो।
लघुतावाची भनेको सानो रूप जनाउने शब्द हो। एसीमा प्रश्न नम्बर 2 मा शब्द भण्डार अन्तर्गत लघुतावाची, पर्यायवाची, श्रुतिसम भिन्नार्थी यिनीहरू सोध्छ। हजुरहरूलाई याद छ? ल भनौँ ल, एकछिन थोरै यसको बारेमा छलफल गरौँ है त। पर्यायवाची भनेको बुझ्नुहुन्छ? पढ्नु भएको छ नि है? म सोधौँ प्रश्न एक दुईवटा। ल म सोध्छु है त, कति जान्नु हुँदो रहेछ पर्यायवाची। ल किनभने यहाँ लघुतावाची समूहवाची आएको छ, यो सँगसँगै म केही कुरा सोध्छु। ल मलाई भन्नुहोस् त, यो सलिल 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 भन्ने शब्दको पर्यायवाची शब्द के हुन्छ होला? भन्नुहोस् त, सलिलको पर्यायवाची के होला? खै त मिलाउनु भएन। सलिल भनेको सरल होइन नि, सलिल भनेको सजिलो पनि होइन हो। एकजनाले मिलाउनु भयो है, सलिल भनेको पानी हो, याद गर्नुहोस् त। सजिलो सोध्दैन है, एसीमा सूर्यको चाहिँ घाम भनेर सोध्दैन, याद गर्नु होला। 10 कक्षा पढ्ने विद्यार्थीले त्यति सजिलो प्रश्न सोध्दैन, अलिकति अप्ठ्यारै सोध्छ, त्यही भएर बुझ्नु होला। सलिल भनेको पानी, टिपिहाल्नुहोस् है, या नोट कपीमा लेखिहाल्नुहोस्, सलिल भनेको पानी। अर्को सोधौँ ल, अर्को मैले सोधेँ, सलिल भनेको पानी हो भनेदेखि अवानी। ल अर्को मैले सोधेँ, अवानी भनेको के होला? ल भन्नुहोस् त, अवानी भनेको के होला? अवानीको पर्यायवाची शब्द के होला? अवानी, अवानी। ल भन्नुहोस् त, अवानी भनेको के होला? आगो होइन है, आगो भन्नुभएको छ, आगो होइन। ल अह मिलाउनु भए, अहिलेसम्म मिलाउनु भएन है अप्सनमा। हावा पनि होइन है, हावा पनि होइन। ल अवानी भनेको पृथ्वी, धरती हो। ल हेर्नुहोस् त, सलिल भनेको पानी, अवानी भनेको धरती हो, बुझ्नुहुन्छ? अर्को सोधौँ ल, अर्को विपिन भनेको के होला? ल विपिनको पर्यायवाची के हुन्छ होला? ल भन्नुहोस् त, विपिन भनेको के होला? ल मिलाउनुहोस् त। आकाश होइन है, आकाश पनि होइन, हावा पनि होइन। ल विपिन भनेको के होला? सलिलको पानी, अवानीको धरती, विपिन भनेको के होला? सजिलो मात्र पढेर नि पुग्दैन है। ल भन्नुहोस् त, आगो होइन, ल हावा पनि होइन, संसार पनि होइन। ल भन्नुहोस् त, सिजन पनि होइन, के होला? सूर्य पनि होइन। विपिन भनेको के होला? मैले कमेन्ट हेरिरहेको छु, अहिलेसम्म उत्तर आएको छैन है। एकजनाले दिनुभयो भर्खर। ल विपिन भनेको जङ्गल, इस याद गर्नुहोस् है, विपिन भनेको के रहेछ? जङ्गल। इस विपिन भनेको जङ्गल, भर्खर एकजनाले दिनुभयो। ल ठिक छ। ल यसै गरी सिक्ने हो है। मैले फेरि पनि भन्छु, सजिलो प्रश्न आउँदैन। ल धेरै सजिलो मैले भने नि अघि, पानीको चाहिँ जल अथवा पानीको निर, यति सजिलो सोध्दैन। ल अर्को एउटा सोध्छु। ल भन्नुहोस् त, निशापति भनेको के होला? ल निशापति, निशापति, ल निशापति लेखेँ मैले। ल भन्नुहोस्, निशापति भनेको के होला? निशापति अँध्यारो होइन है, निशापति भनेको राति पनि होइन। ल निशा भनेको राति हो, तर निशापति भनेको रात होइन। ल निशा चाहिँ रात हो है। ल ठिक छ, हजुरले भनेको निशा चाहिँ रात हो, तर निशापति भनेको के होला? हो, एकजनाले भन्नुभयो मुन भन्नुभएको छ, गुड। निशापति भनेको चन्द्रमा। ल निशापति र उषापति, हेर्नुहोस् त, निशापति भनेको चन्द्रमा हो, उषापति भनेको चाहिँ घाम हो। ल यो दुईटा शब्दहरू नझुक्किनु होला। ल निशापति भन्नु, इन्दु भन्नु, सोम भन्नु चन्द्रमा हो। ल यसै गरी सिक्ने हो। ल सजिलो मात्र पढेर पुग्दैन, ल गाह्रो गाह्रो पनि पढ्नुपर्छ। ल धेरै सजिलो मात्र पढ्नुभयो भने फेरि पछि ल अर्को एक दुईवटा सोध्छु म। यो अर्को मैले एउटा लेखेँ। ल भन्नुहोस् त, मैले के लेखेँ भने अकिञ्चन, अकिञ्चन भन्ने शब्दको पर्यायवाची के हुन्छ होला? अकिञ्चनको पर्यायवाची के हुन्छ होला? ल अकिञ्चन भन्ने शब्दको पर्यायवाची के हुन्छ होला? दुखी होइन। ल अकिञ्चन भनेको आगो पनि होइन, गरिब। गुड। अकिञ्चन भनेको गरिब, एकजनाले मिलाउनु भएको छ, ठिक छ। ल हेर्नुहोस् है, अकिञ्चन भनेको गरिब हो। ल याद गर्नुहोस्, ल अकिञ्चन भनेको गरिब। ठिक छ, अगाडि बढ्दा हुन्छ कि एक दुईवटा अझ सोधौँ? अगाडि बढौँ कि एक दुईवटा सोधौँ? ल भन्नुहोस् त। ल एक दुईवटा अझ सोध्छु है त। ल धेरैले चाहिँ एक दुईवटा सोध्नु सर भन्नुभएको छ, ठिक छ। ल यो अभ्यास पनि हुन्छ। ल कानन, कानन भनेको के होला? ल कानन भनेको के होला? कानन ल होइन, ल कानन मैले कानुन भनेको होइन नि, कानन भनेको। ल यो कानुन भए चाहिँ नियम हुन्थ्यो, तर मैले का अनि न न कानन भनेको नियम होइन। ल के होला? गुड। ल कानुन भनेको पनि वन हो। ल कानुन भनेको पनि वन जङ्गल हो। ल हेर्नुहोस्, वनलाई कानुन भन्छ, विपिन भन्छ, अरण्य भन्छ है। ठिक छ, गुड। अर्को सोध्छु ल। ल तरु, तरु भनेको के होला? तरु, तरु भनेको के होला? तरु, गुड। तरु भनेको रुख हो। ल तरु भनेको वृक्ष भनेको रुख हो। ठिक छ, गुड, मिलाउनु भयो, खुसी लाग्यो। तरु भनेको रुख, तरु भन्नु वृक्ष भन्नु रुख हो। ल ठिक छ। अर्को सोधौँ एउटा। ल दिनेश, दिनेश भनेको के होला? दिनेश तिम्रो तपाईँहरूको साथीको नाम छ दिनेश भन्ने नाम? दिनेश, प्रायः धेरैको नाम दिनेश हुन्छ। दिनेश भनेको के होला? दिनेश हो, दिनेश भनेको घाम। हेर्नुहोस् त, घामलाई दिनेश भनिन्छ, सूर्य भनिन्छ, भास्कर भनिन्छ, आदित्य भनिन्छ, अंशुमाली भनिन्छ, प्रभाकर भनिन्छ, उषापति भनिन्छ, कति धेरै दिनकर भनिन्छ, कति धेरै नाम छ। ल अब चाहिँ म एक दुईवटा सोध्छु अनि त्यस पछाडि म ल अकिन्छ कानन वन। ल ठिक छ है, ठिक मिलाउनु भएको छ, खुसी लागिरहेछ मलाई। मैले अर्को सोधेँ। ल पीयूष, ल पीयूष भनेको के होला? पीयूष, यो प्राय मिलाउनु हुन्छ पीयूषको, पढ्नु भएको छ कतिजनाले? हो, धेरैले मिलाउनु भयो। पीयूष भनेको अमृत हो, पीयूष भनेको अमृत। ठिक छ, ल मिलाउनु भयो। ल पीयूष भनेको अमृत हो। ल ठिक छ। ल अब पर्यायवाची मात्र जानेर पनि पुग्दैन है। अब एक दुईवटा म विपरीतार्थी सोध्छु। ल अब पर्यायवाची मैले सोधेँ, अब एक दुईवटा म विपरीतार्थी, ल विपरीतार्थी सोध्छु। ल भन्नुहोस् त, मैले लेखेँ अनुज। अनुज भन्ने शब्दको विपरीत के हुन्छ होला? अनुज लेखेँ मैले बोर्डमा। अनुज भन्ने शब्दको विपरीतार्थी के हुन्छ होला? ल अनुज, एकजनाले लेख्नुभयो, आहा कस्तो मिलाउनु भयो। अनुज भनेको अग्रज, कस्तो राम्रोसँग मिलाउनु भयो। अनुज अग्रज, हेर्नुहोस् त कस्तो मिलाउनु। अनुज भनेको भाइ, अग्रज भनेको दाई, याद गर्नुहोस् ल। ठिक छ, गुड। अनुजको अग्रज, कस्तो मजाले मिलाउनु भयो, खुसी लाग्यो। ल अर्को उपेक्षा। ल उपेक्षाको विपरीत के हुन्छ होला? उपेक्षा, उपेक्षा, गुड। उपेक्षाको विपरीत अपेक्षा हुन्छ। हेर्नुहोस् त, अपेक्षा भनेको आशा गर्नु हो, उपेक्षा भनेको आशा नगर्नु, घृणा गर्नु। ल हेर्नुहोस् है, गुड, ठिक छ, मिलाउनु हुन्छ, खुसी लाग्यो। ल कस्तो मजाले मिलाउनु भएको छ। ल ठिक छ है, यो आउने प्रश्नहरू यस्तै यस्तै प्रश्न आउने हुन्। ल यस्तै प्रश्न आउने हो, ठिक छ। ल अब एउटा सोध्छु अनि त्यस पछाडि अगाडि बढेँ। ल मैले अर्को एउटा सोधेँ। ल परोक्ष, ल भन्नुहोस् त, परोक्ष, परोक्ष भन्ने शब्दको विपरीत के हुन्छ होला? परोक्षको भन्नुहोस् त, परोक्ष अपरोक्ष हुँदैन। ल परोक्षको अपरोक्ष हुँदैन। ल कोही हुनुहुन्छ? परोक्ष भने के होला? अनुमान गर्नुहोस् त। हो, परोक्षको प्रत्यक्ष हुन्छ। हेर्नु त, प्रत्यक्ष, गुड। ल ल ठिक छ। ल अब यसलाई मैले यति नै गरेँ ल अहिलेलाई, अब यति मात्र। ल ठिक छ है, यति नै हो। अब लघुतावाची समवाची अघि हामीले छलफल गऱ्यौँ। श्रुतिसम भिन्नार्थी मिलाइहाल्नुहुन्छ, सुन्दाखेरि उस्तै सुनिने तर लेख्दा फरक हुने शब्द। जस्तै मैले लेखेँ एउटा, ल पुरा पुरा, यो दुईटाको मिनिङ भन्नुहोस् त। यो माथिको पुरा भने के होला, तलको पुरा भने के होला भन्नुहोस् त, भन्नुहोस् त। यो भनेको श्रुतिसम भिन्नार्थी शब्द हो। माथिको पुरा भने के होला, तलको पुरा भने के होला, ल भन्नुहोस्। ल ल भन्नुहोस् त। यो ल यो भनेको कम्प्लिट हो। अनि माथिको पुरा भने नि, माथिको पुरा भनेको के होला? ल तलको त तपाईँले भनेको ठिक हो, पुरा भनेको ठिक हो। अर्को रसवाला पुरा पुरा भनेको के होला? रसवाला भन्नुहोस् त, रसवाला हो। यो भनेको रसवाला भनेको जुठो, जुठो खानेकुरालाई पुरा भन्छ है, बुझ्नुहुन्छ? ल ठिक छ। श्रुतिसँग भिन्नार्थी पनि पक्कै बुझ्नुहुन्छ, लघुतावाची बुझिहाल्नुहुन्छ, समूहवाची बुझिहाल्नुहुन्छ। समावेश्य भनेको थाहा छ हजुरहरूलाई, पढ्नु भएको छ? ल हेर्नुहोस्, जस्तो मैले यहाँ लेखेँ धर्मको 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 समावेश्य, धर्मको समावेश्य शब्द। हेर्नुहोस् है, मैले लेखेँ है, धर्मको समावेश्य शब्द। ल हेर्नुहोस् त, धर्मको समावेश्य शब्द ब्राकेटमा बाइबल, बाइबल, गीता, कुरान, किराँत। ल धर्मको समावेश्य शब्द बाइबल, गीता, कुरान, किराँत के होला? किराँत। ल हेर्नुहोस् है, पक्कै मिलाउनु भयो। समावेश्य भनेको त्यो समूहमा मिल्ने भनेको ल। यो पनि कहिलेकाहीँ सोधिदिन्छ। किराँत भनेको धर्म हो, अरू यो बाइबल, गीता, कुरान भनेको धर्मका किताबहरू हुन् है। केही पनि गाह्रो छैन, बुझ्नुहुन्छ यो। ल अब चाहिँ मनोवाद है, अब यति नै भयो। अब मनोवाद लेख्न सिक्छौँ। जो विद्यार्थी भाइ बहिनीहरू ढिलो आउनु भएको थियो उहाँहरूलाई पनि काम लाग्छ। हेर्नुहोस् त, मनोवादमा पहिला मनोवाद लेखिन्छ, त्यस पछाडि हामी शीर्षक लेख्छौँ, नतिजा प्रकाशनको अघिल्लो दिन लेख्यौँ, अनि पात्र, स्थान र समय यो अनिवार्य लेख्नुपर्छ। पात्रमा मैले ब्राकेटमा प्रकाश भुजेल लेखेको छु, स्थानमा सुत्ने कोठा, समय 11 बजे रातको लेखेको छ। अगाडि थोरै भूमिका हेर्नुहोस् त। आज खाना खाएर एकछिन फेसबुक चलाएँ, भोलि एसईको नतिजा आउने कुरा फेसबुकभरि प्रमुख समाचार नै थियो। निदाउन खोजेँ, सक्दै सकिनँ। ला यति चाहिँ मैले भूमिका बाँधेको, ल याद गर्नुहोस् है त, हजुरहरूले पनि बाँध्नुपर्छ। ला भोलि नतिजा आउने हल्ला छ, के हुने हो, परीक्षा त राम्रै गरेको छु जस्तो लाग्छ। सामाजिक र विज्ञान भनेको विज्ञान भएछ, विज्ञान चाहिँ अलि बिग्रिएको थियो, प्रश्न नै कस्तो कस्तो आयो, जानेको प्रश्नको उत्तरहरू त मैले जाने बुझेसम्म राम्रै गरेको छु, तैपनि सामाजिक र विज्ञानमा भने केही प्रश्न छुटे, त्यही भएर डर डर छ। ल हेर्नुहोस् है, स्क्रिनसट लिनुहुन्छ भने लिनु होला है। ल अगाडि बढ्दा हुन्छ, अगाडि बढ्दा हुन्छ। प्रश्न छुटाउने विद्यार्थीलाई के पास गर्नु पो भन्ने हुन् कि जाँचकीले कोल्टे फेर्दै, ए भगवान पास गरिदिनुहोस् है, म फेल भएँ भने त म कसरी मुख देखाएर हिँड्ने होला, बा आमा दिदी कति दुखी हुनुहोला, सबैले ममाथि आशा र भरोसा राख्नुभएको छ, म अनुत्तीर्ण भएँ भने त बर्बाद भइहाल्छ नि, अङ्ग्रेजी, गणित, जनसङ्ख्या, लेखा त राम्रो भएको छ, सबै प्रश्न अभ्यास गरेको मात्र आएका थिए, त्यसैले फेल हुने डर छैन, त्यही सामाजिक विज्ञानको हो डर। होस् जे होला होला, फेल भए फेरि दिउँला परीक्षा, घोडा चढ्ने लड्छ भनेर शिक्षकले भन्नुभएको छ, असफलतादेखि डराउनु हुन्न, घडी हेर्छ, राति 12 बजेको रहेछ, शौचालय गएर पिसाब फेर्छु र सिरक ओढेर खाटमा सुत्छु। ल यसरी ठ्याक्क गर्नुभयो भने सजिलो हुन्छ। ल मनोवाद लेख्न समस्या छ? ल भन्नुहोस् त, केही समस्या छ मनोवाद लेख्नको लागि? सक्नुहुन्छ अब लेख्नको लागि? अब मनोवाद लेख्न सक्नुहुन्छ? एकजना विद्यार्थीले वाक्य विश्लेषण र संश्लेषण के हो सर भन्नुभएको छ। वाक्य विश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्य बनाउने भनेको हो, अनि वाक्य संश्लेषण भनेको धेरै वाक्यलाई एउटै वाक्य बनाउने भनेको हो। ल, केही पनि गाह्रो छैन। ल, मनोवादमा केही समस्या छ? ल भन्नुहोस् त। जाँचकी भनेको कपी जाँच्ने मान्छेलाई जाँचकी भनिन्छ। ल, अनि सुन्नुहोस् न, परीक्षा भनेकै जाँचकीलाई प्रभाव पार्ने कुरा हो क्या। त्यही भएर राम्रो स्तरीय लेख्नुहोस्, सफा लेख्नुहोस्, जाँचकी प्रभावित हुनुहुन्छ अनि राम्रो मार्क्स दिनुहुन्छ क्या। ल, अरू अब अगाडि है, यस्तो कहिल्यै नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटना टिपोट गर्नुहोस् भनेर मैले दिएँ। हेर्नुहोस् त, यस्तो कहिल्यै नहोस् मनोवादको पात्र सुकमानले पोहोर साल साइबर सचेतना कक्षामा सहभागी भए पनि यसपटक उसले एउटा म्यासेज हेर्नु, नचिनेको व्यक्तिले पठाएको 25 लाख रुपियाँको पुरस्कारको म्यासेज देख्नासाथ तुरुन्तै प्रतिक्रिया दिनु, पैसाको लोभले आफ्नो र बैङ्क खाताको सम्पूर्ण विवरण पठाएकोमा पछुतो मान्नु, यस्ता गतिविधि कसैलाई पनि समयमा जानकारी नदिएकामा थकथकी हुनु, आफूले चिट्ठा नलिए अरूलाई दिने भन्ने किसिमका अपरिचित व्यक्तिको फोनलाई विश्वास गरेकामा दुःख लाग्नु, पर्सिपल्ट बैङ्क पुग्दा 25 लाख पुरस्कार त के आफ्नै बैङ्क खातामाबाट 5 लाख गायब भएको पाउँदा पुरै तनावग्रस्त हुनु, 2 वर्ष अरबको तातो खाडीमा दुःख गरेर कमाएको पैसा आफ्नै कारण बैङ्कबाट अरूले लगेको थाहा पाएपछि त पुरै होस उड्नु, आफूबाट गल्ती भए पनि अरूले यस्तो धोका खानु नपरोस् भन्ने चेतनाका लागि सुकमानले अब साइबर अपराध शाखामा जानकारी दिने निर्णय गर्दै सुत्नु भनेर यो घटनाक्रम हामीले बतायौँ, तपाईँहरूलाई पनि थाहा छ। ल हेर्नुहोस् है, पाठ मजाले बुझ्नुहुन्छ नि, पढ्नु भएको छ नि घरमा है, घरमा स्कुलमा पढ्नु भएको छ है। ल, पाठमा समस्या छैन। अब एउटा प्रश्न हेर्नुहोस् त, मैले पुरै लेखेको छैन, इन्डिङ चाहिँ मैले तपाईँहरूलाई पनि जिम्मा दिएको छु। यस्तो कहिले नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भन्ने प्रश्न आयो। यस्तो कहिले नहोस् मनोवाद समकालीन नेपाली समाजको चित्र उतारिएको जनचेतनामूलक मनोवाद हो। यस मनोवादमा सामाजिक सञ्जालको प्रयोग गर्ने व्यक्तिले भोग्नु परेको समस्यालाई उजागर गरी सचेत हुन आम पाठकलाई आग्रह गरिएको छ। बिगिनिङ हेर्नुहोस् त, बिगिनिङ यसरी गर्नुहोला, स्क्रिनसट लिन सक्नुहुन्छ है। सामाजिक सञ्जालको लतले अनाहकमा कयौँ अन्जान व्यक्तिहरूले निर्दोष सोझा व्यक्तिलाई फसाइरहेको दृष्टान्त प्रस्तुत मनोवादले देखाएको छ। इन्टरनेटको, यो इन्टरनेट र को जोडिन्छ है, इन्टरनेटको विस्तारका कारण म्यासेन्जर, भाइबर, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा धेरैको पहुँच पुगेको हुँदा ठगहरू पनि अब अनलाइन चोरी डकैती गर्न अभ्यस्त हुँदै गएको कुरा मनोवादबाट बुझ्न सकिन्छ। र मैले अघि पनि भने यसको इन्डिङ गर्ने काम तपाईँहरूले गर्नुहोस्, यसलाई अझ बढाउनु होला। मैले लेख्ने फर्मेट सिकाएको यतिले पुग्दैन है, अलिक बढाउनु पर्छ। अब यहाँ मैले अघि नै भनिसकेको छु, यसले के सन्देश दिन्छ भन्दाखेरि आम विद्यार्थीहरूलाई सचेत हुन सल्लाह दिन्छ। किन अहिलेको समयमा चोरहरू भौतिक रूपमा आउँदैनन्, यिनीहरू अनलाइनबाट आइरहेका छन्, त्यही भएर सचेत हुनु है भनेर चाहिँ यो मनोवादले भन्छ। सकिन्छ यसलाई बढाउन सक्नुहुन्छ? यो प्रश्नलाई अलि बढाउन सक्नुहुन्छ नै? ल भन्नुहोस् त, सक्नुहुन्छ बढाउनलाई? आम भनेको धेरै भनेको। ल ल यो पाठलाई बढाउन अब यो मैले जुन उत्तर लेखेको छु त्यो उत्तरलाई बढाउन सक्नुहुन्छ कि बढाउने बानी छैन? स्कुलमा लेख्ने अभ्यास छ कि छैन? ल हेर्नुहोस् त, नेपालीमा लेख्ने अभ्यास भएन भने परीक्षामा भ्याउनुहुन्न है प्रश्नपत्र। त्यही भएर यदि लेख्ने अभ्यास छैन भने आजैबाट सुधार गर्नुहोला, होइन भने नेपालीमा प्राय विद्यार्थीलाई समयमा सबै क्वेसन गर्न गाह्रो गाह्रो नै हुन्छ। त्यही भएर लेख्ने बानी गर्नुहोस् ल। लेख्ने बानी भइरह्यो भने फेरि सजिलो पनि हुन्छ।
लेख्ने बानी भएन भने चाहिँ फेरि क्वेसन भ्याउन गाह्रो हुन्छ। क्वेसन भ्याउनु भएन भने तपाईँको राम्रो जिपिए ल्याउने सपना हट्छ है। त्यही भएर चाहिँ नेपालीमा राम्रो जिपिए ल्याउनको लागि व्याकरण राम्रोसँग गर्ने, सबै क्वेसन एटेम्प्ट गर्यो भने आउँछ। किनभने लामो समय पढाएको यो मेरो अनुभवले भन्छ, जो विद्यार्थी व्याकरणमा राम्रो गर्छ, सबै क्वेसन गर्छ, उसको ए प्लस आउँछ। समकालीन भनेको अहिलेको समयको भनेको हो ल, यो वर्डहरू पनि सिक्नु होला। यो समकालीन भन्ने शब्द मैले यो ली किन दीर्घ लेखेको होला भन्नुहोस् त? समकालीन भन्ने शब्दमा मैले यो ली किन दीर्घ लेखेको होला? ल मैले यो प्रश्न सोधेँ, ल भन्नुहोस् त, समकालीन भन्ने शब्दमा मैले ली किन दीर्घ लेखेँ भन्नुहोस् त? कोही हुनुहुन्छ यसको उत्तर दिने? अब हेर्नुहोस् नियम, मैले के सिकाएको थिएँ भने अनिय इय इन शिल जस्ता प्रत्यय बीचको इकार दीर्घ अवश्य सिकाएको थिएँ। यो ह्रस्व दीर्घको नियम पनि इम्प्रुभ गर्दै गर्दै हिँड्नुहोस् है। यदि कुनै शब्दमा इन आउँछ भने हेर्नुहोस् है, इन आउँछ भने त्यो दीर्घ लेख्नुपर्छ। जस्तै इक्जाम्पल इस प्राचीन, इस प्राचीनमा ची दीर्घ भयो, हेर्नुहोस् है। नवीन, नवीनमा इस नवीन, ग्रामीण, समकालीन। ल हेर्नुहोस्, इन आउने शब्द दीर्घ हुन्छ। ल हेर्नुहोस् है, यो नियम पनि बुझ्दै बुझ्दै हिँड्नु होला। ल मैले सुरुको कक्षामा ओरिएन्टेसन क्लासमा यो ह्रस्व दीर्घका केही नियमहरू सिकाएको छु। त्यो भिडियो राम्रोसँग हेरिदिनु भयो भने कक्षा 10 का विद्यार्थीलाई धेरै काम लाग्छ, धेरै कुरा त्यसले कभर गरेको छ। ल अनि याद गर्नुभएको छ मैले सिकाएको गीतहरू? मैले अस्ति उपसर्ग प्रत्यय गीतबाट सिकाएको छु। त्यहाँभन्दा अघिल्लो क्लासमा पनि मैले 12-15 वटा यो ह्रस्व दीर्घका नियमका गीत लेखाएको छु। त्यो कण्ठ पनि पार्दै हिँड्नुहोस् ल। हेर्नुहोस् त, सर्वनाम विशेषण जाति पेसा थर, यी शब्दको अन्तिममा दीर्घ लेख्ने गर। यसरी चाहिँ यो गीतहरू कण्ठ पार्दै र बानी सुधार्दै गयौँ भनेदेखि नेपाली शुद्ध हुन्छ। त्यही भएर त्यो गीतहरू कण्ठ पारिदिनुहोस् ल, सधैँभरिलाई काम लाग्छ क्या। अहिले एकपटक पढेको कुरा जीवनभरलाई काम लाग्छ। सक्नुहुन्छ कण्ठ गर्नलाई कि कण्ठ गर्न गाह्रो हुन्छ? भोलि पनि नेपाली र सामाजिक क्लास हुन्छ। भोलि नेपालीमा चाहिँ म लक्ष्मीप्रसाद देवकोटाको जीवनी, त्यहाँ भएको अभ्यास हामी गराउँछौँ। सामाजिकमा सरले के पढाउनुहुन्छ उहाँलाई थाहा हुन्छ। ल नवीन भनेको नयाँ, प्राचीन भनेको पुरानो, नवीन भनेको नयाँ, ग्रामीण भनेको गाउँको भनेको। ल इङ्ग्लिस पनि हुन्छ, पिर नगर्नु, सबै एम्बिसन गुरुले सबै क्लास दिन्छ। English, Nepali, math, science, social, account, computer के के छ 10 कक्षामा पढ्ने सबै हामी दिन्छौँ, पिर नगर्नुहोस्। ल मैले फेरि पनि भने विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मनोवाद लेख्न सिक्यौँ, समूहवाची, लघुतावाची, केही पर्यायवाची पनि सिक्यौँ, अनि शब्दार्थ सिक्यौँ। र मैले के रिक्वेस्ट गरेँ भनेदेखि कृपया मैले ओरिएन्टेसन क्लासमा मैले ह्रस्व दीर्घका नियम सिकाएको छु, त्यो चाहिँ कण्ठ पारिदिनु होला है। किन मैले भनिरहेको छु भनेदेखि नेपालीमा शुद्ध लेख्न सक्नुभयो भनेदेखि नेपालीमा मात्र होइन अरू विषय पनि हेल्प गर्छ। यति चाहिँ गरिदिनुहोस् ल, हुन्छ। अरू कक्षाको पनि हुन्छ ल। अरू केही प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू? ल भन्नुहोस् त, प्रश्न छ भने हामीसँग केही समय छ, म त्यसको बारेमा छलफल गर्छु। ल भन्नुहोस्, केही छ प्रश्न? केही क्वेसन छ भन्नुहोस् त, केही प्रश्न छ? छैन प्रश्न?
ह्याप्पी हुनुहुन्छ एम्बिसन गुरुबाट? खुसी हुनुहुन्छ? केही छन् गुनासो? एम्बिसन गुरुले यो चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने केही छ? ठिक छ। ल, धेरै विद्यार्थीले ठिक छ छैन खासै भन्ने भन्नुभएको छ। ल ठिकै छ। तपाईँहरू अर्जुन हो अनि हामी चाहिँ कृष्ण हौँ क्या, हामी चाहिँ सारथी भएर हिँड्छौँ, बाण हान्ने तपाईँले हो क्या युद्धमा। तपाईँ त त्यही भएर तपाईँहरूले असल सारथी पाउनुभएको छ र तपाईँ आफैमा अर्जुन हुनुहुन्छ क्या। अर्जुन पनि हो, तपाईँहरू अर्जुन हो, हामी कृष्ण हौँ। म भने होइन है, हामी भनेको छु मैले, म अथवा अङ्ग्रेजी पढाउने सर, म्याथ पढाउने सर, तपाईँहरूको रिजल्ट बेस्ट बनाउन हामी अनेक उपाय अनेक सोच लगाएर पनि गर्छौँ। ल, ह्रस्व दीर्घको नियम फेरि दोहोऱ्याइदिनु होला भन्नुभएको छ धेरै विद्यार्थीले। ठिक छ, हामी पछि सबै दोहोऱ्याउँछौँ, पिर नगर्नु होला। तपाईँहरूलाई नेपालीमा राम्रो विद्यार्थी बनाउने दायित्व मेरो पनि हो, बनाउँछु है। ल, भोलि चाहिँ हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढ्छौँ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई के रिक्वेस्ट गरेँ भने हजुरहरूले पनि मजाले त्यो पाठ मजाले एकपल्ट पढिदिएर आउनुहोस्, त्यो भने अझ क्लियर हुनुहुन्छ। भोलिको लागि पाठ सर पढेर आउनुभयो भने सजिलो हुन्छ। नेपालीमा सबै पाठ बुझ्नुभयो भने उत्तर आफै बनाएर लेख्ने हो क्या, सबै कण्ठ पार्न हुँदैन। ल, कण्ठ पार्न थाल्यो भनेदेखि जाने कुरा पनि बिर्सिन्छ। ल, यति भन्दै अब मैले धेरै समय लिइनँ। यति भन्दै आजको कक्षा यहीँ सकिएको घोषणा गर्न चाहन्छु। ल विद्यार्थी भाइ बहिनीहरू, शुभरात्रि, गुड नाइट, बाई।